टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहोरा, जय होस टेलिभिजन विश्वभरबाट जहाँबाट हेर्नुभएको छ सम्पूर्णमा सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना। भिडियो नाग देवतासँग सम्बन्धित छ, धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् होला, आनन्दले दुईपल्ट रिपिट गरेर सुनिदिनुहोस् होला। नागको पूजा कसरी गर्ने, नागको विधि के हो, विधान्त के हो, गुरुदेव आएमा या नआएमा पूजा कसरी गर्ने, यसका बारेमा प्रश्न पार्नेछु। 2082 साल साउन महिनाको 13 गतेका दिन रहेको छ मङ्गलबार। यो दिन हामी के गर्दैछौँ, नाग पञ्चमी मान्दैछौँ, नागदेवतालाई स्वागत गर्दैछौँ। नाग धेरै प्रकारका हुन्छन्, जलमा पनि नाग, थलमा पनि नाग, सिमेमा पनि नाग, भूमिमा पनि नाग, आकाशमा पनि नाग, सात तल धरती पत्तलमा पनि बाँसुकी नाग भनिन्छ। जहाँ नागको चित्त बुझ्दैन, जहाँ नागको चाहिँ राम्रोसँग पूजापाठ हुँदैन, नागलाई धेरैभन्दा धेरै सुन्दर, धेरैभन्दा धेरै पवित्र ठाउँ चाहिन्छ। जसको घरमा नागको पूजा हुँदैन, जसको घरमा नागको नाम लिँदैनन्, जसको जग्गा जमिनमा नाग देवताप्रति समर्पित हुँदैनन्, त्यो वंशमा त्यो घरमा सदन दिन धेरैभन्दा धेरै दुःख र कष्ट पीडा दरिद्र सुरु हुन्छ। अब लागौँ 2082 साल साउन महिनाको 13 गते रहेको छ नागपञ्चमी। यो दिन के गर्ने? नम्बर 1 मा कथा प्रवचन विधि विधान त हामी 13 गतेमा कथामा भन्दैछौँ, तर यो घरमा गर्ने के छोटो मिठो सर्टकटमा भन्नेछु। 13 गते बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, शुद्ध पवित्र पहेँलो कपडा अथवा आफूले पूजा गर्दा लगाउने शुद्ध कपडा लगाउने, पञ्चायन देवताको नम्बर 1 मा पूजा गर्ने। पञ्चायन देवताको पूजा गरेपछि घरमा गुरुदेव आउनुहुन्छ, एकदम ठिक छ। नागलाई पूजा गर्नका लागि हामीले के ठिक पार्ने त भन्दाखेरि केसरी ठिक पार्ने, लाभा ठिक पार्ने, कपास ठिक पार्ने, चन्दन ठिक पार्ने, अनि धूप ठिक पार्ने, नैवेद्य ठिक पार्ने, सिक्का पैसा ठिक पार्ने, गाईको गोबर ठिक पार्ने, गाईको घिउ ठिक पार्ने, गाईको दुध ठिक पार्ने, मौसम अनुसारका फलफुल ठिक पार्ने, सम्भव छ भने खिर पकाउने। श्रद्धालु भक्तजन, अब यहाँनिर कुरो बुझौँ। गुरुदेव आउनुभयो, श्रद्धापूर्वकले पूजा गरिदिनु भयो, भइहाल्यो। गुरुदेव आउनुभयो, सबै कुरा उहाँले गर्नुभयो भने उहाँलाई टिको लगाइदिने, आफूले सकेको दान दक्षिणा गुरु भेटी भनौँ, चित्त बुझाएर गुरुदेवलाई यो दिन नागपञ्चमी दिन गुरुदेवलाई टिको लगाएर टोपी दिनु अथवा कुनै पनि पवित्र कपडाहरू दिनु, मिठो भोजन गराउनु अथवा मिठो भोजन आउने के दान दक्षिणा दिनु, गुरुदेवको आशीर्वाद लिनु भनेको नागको पनि कृपा रहनेछ। सजन दिन गुरु नै सर्वश्रेष्ठ हुनुहुन्छ, गुरु खुसी भएपछि सारा कार्य बन्छ। अब गुरुदेव आएर गर्नुभयो भने हजुरले दान दक्षिणा दिनुभयो, हजुरले चाहिँ के टिकुटाला लगाउनु भयो, सकियो। घरको ढोकामा, मूल ढोकामा यदि गुरु आउनु भएन भने घरमा पोहोरको फोटा छन् नाग देवताको च्यातिएको छ भने के गर्ने, त्यसलाई बिस्तारो निकाल्ने, धुप बाल्ने, नाग देवता रक्षा गर्नुहोला भन्ने, जौतिल पानी, गौत पानी, तीर्थका जलहरू जहाँसुकै अर्पण गर्ने, छर्किने अनि भन्ने, नाग देवता रक्षा गर्नुहोला, मैले गरेको काम सफलता प्राप्त होस्, होइन, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, हजुरप्रति यो मनलाई मैले समर्पित गरेको छु है, म त केही जान्दैन भन्ने, ओ नागदेवता सर्वे भ्यो नमः भन्ने, त्यो पोहोरको फोटा च्यातिएका छन् यसलाई सर्लक्क निकाल्ने, एउटा कुनै पनि ठाउँमा एउटा चोखो भाँडामा राखेर धुप बाल्ने, त्यहाँ धुप बालेर नागदेवता रक्षा गर्नुहोला भनेर कुनै तलाउमा लगेर बगाइदिने अथवा पिपलको फेदमा लगेर राखिदिने, जुन पुरानो अब ल्याउने नयाँ थालीमा मैले भनिहालेँ फुल, अक्षता, धुप, जौतिल, दुबो, सिक्का पैसा, लाभा, कपास लामो बनाउने, होइन। ढोकाभन्दा माथि पहिला गोबर राख्ने, अनि गोबर राखिसकेपछि हजुरले के गर्ने त भन्दा दुबो राख्ने, दुबो राखिसकेपछि हजुरले सिक्का पैसा राख्ने, सिक्का पैसा राखेर ठ्याक्क लगाएर अर्याउने, अनि नाग देवतालाई पनि गोबर राखेर नागको फोटो टक्क टाँस्ने, अनि नाग देवताको के गर्ने, पूजा गर्ने। त्यो माथि तपाईँको सानो कुशको टुक्रा ढोकामा पनि राख्दैन। आकाश ब्रजवान भए पनि, चट्याङ परे पनि, सारा कुरा भई तप्पेको खण्डमा पनि रोकिन्छ जहाँ नागको पूजा गरिन्छ, जुन घरको ढोकामाथि कुशका टुक्रा हुन्छन्। सजनमेन अब त्यहाँ तपाईँले चाहिँ केसरीले पूजा गर्नुभयो, होइन, नागको पूजा गर्नुभयो, नागलाई तलबाट धुप हाल्ने, धेरै धुवाँ होइन, अथवा चाहिँ एउटा धुपौरोमा आगो हाल्ने, आगोमा तपाईँको गाईको घिउ हाल्ने, त्यो सम्भव छैन भने बाटेको धुप ल्याउने, बाटेको धुपमा चाहिँ अहिले डेरीमा तपाईँको घिउ पाउँछ गाईको, त्यो घिउलाई चाहिँ तपाईँको मिश्रण गर्ने, अनि थोरै तपाईँको एउटा प्लेटमा अथवा तपाईँको एउटा धुपौरोमा राख्ने, तल प्लेट राख्ने, माथि धुपौरो राख्ने, त्यो बाटेको धुपमा घिउ मिसाएर राख्ने, तलैबाट नागदेवतालाई दिने, अनि तपाईँको जहाँसुकै घुमाउने चोखो ठाउँलाई राखिदिने।
सकभर नागको पूजा घरभन्दा बाहिर सकिन्छ भने तुलसीको मोड छ भने हैन, उत्तर दिशा पारेर अथवा फुलबारी छ भने हजुरले के गर्ने, सकिन्छ भने 2वटा अथवा तपाईँको 8वटा हजुरले चाहिँ नागको शिला बनाउने, गोबरको बनाउन सकिन्छ। त्यहाँबाट गएर चाहिँ अगाडिपट्टि जिब्रो बनाउने, जिब्रोमा तपाईँको दुबो राखे पनि भयो, त्यहाँबाट गएर चाहिँ कुशका टुक्राहरू राखे पनि भयो, अथवा नागको शिला हजुरले चाहिँ मकैको पिठाको बनाए पनि भयो, चामलको पिठाको बनाए पनि भयो, जौको पिठाको, श्रद्धा हो, विश्वास हो, जेको बनाउन सक्नुहुन्छ बनाउने हैन। बनाइसकेर तपाईँले आनन्दले बनाउने अनि नागदेवताको पूजा गर्ने, सेतो फुल नागदेवतालाई पहेँलो फुल अर्पण गर्ने, अनि त्यो जुन शिलामा अथवा त्यो जुन आकृतिमा टक्क लाएर तपाईँले चाहिँ उहालिदिने गाईको दुध, ओम नागदेवता सर्वैभ्यो नमः भन्ने पूर्व उत्तरतिर राखिदिने, नागदेवता मेरो घरमा मेरो परिवारमा सुख शान्ति समृद्धि होस् भन्ने फलफुलहरू त्यहाँ मिष्टान्न भोजनहरू, खिर पनि तातो होइन, मन तातो, नागदेवतालाई तातो मन पर्दैन, धुप धेरै धुवाँ भएको मन पर्दैन, धेरै तपाईँको त्यहाँ हल्दी खल्दी पनि नागदेवतालाई मन पर्दैन, सफा सुन्दर बनाउने, मूल घरको ढोकामा टाँस्दिने, त्यहाँबाट गएर चाहिँ अफिस छ भने अफिसमा पनि नागदेवताको फोटो टाँस्दिने, तस्बिर टाँस्दिने। घरमा अब तपाईँले चाहिँ सम्भव छ भने नागको शिला बनाएर आँखामा मास राखिदिएर, कपास राखिदिएर, तातो नागलाई चल्दैन, पहेँलो कपडा, केसरी अनि सेतो ध्वजा अर्पण गर्ने, नाग देवतालाई चाहिँ आँखा चाहिँ मासको बनाइदिने, तिल अर्पण गर्ने, जौ अर्पण गर्ने, कुशका टुक्राहरू अर्पण गर्ने, ओम नागदेवता सर्वे भ्यो नमः भन्ने जल अर्पण गर्ने, अनि फुलले नागलाई पूजा गर्ने, खिरहरू अर्पण गर्ने। अथवा घरमा शिला छ, बारीमा शिला छ, कुनै पनि ठाउँमा शिला छ जहाँ नागदेवता आफै उत्पन्न हुनुभएको छ भने त्यहाँ जाने, गाईको गोबरले लिप्ने, अनि तपाईँको गाईको गोबरले सिनिकले लिप्ने, त्यहाँ ध्वजा पजाहरू छन् भने त्यो पुरानो ध्वजाहरू सबै निकाल्ने, कुनै तलाउमा लगाएर पिपलको रुखमा राखिदिने, जल लाने, सर्लक्क पखाल्ने, दायाँ बायाँ सबै सफा गर्ने नागपञ्चमीको दिन हैन। सबै सफा गरिसकेपछि अनि हजुरले चाहिँ केसरी लगाएर, जौतिल लगाएर, गाईको गोबर रेडी भएर सब लिप्ता पारेपछि विधिगत हिसाबले नागको चाहिँ पूजा गर्ने। गणेश स्थापना गर्ने घरमा, घरमै पूजा गर्नुहुन्छ भने एउटा गणेश दियो राख्ने, दियोको साथमा सुपारी जनै राख्ने, दियो बालिदिने, एउटा कलश राखिदिने, सेतो र पहेँलो फुल राख्ने, ओम नागदेवता सर्वे भ्यो भन्ने। 13 गते बालेको बत्ती 14 गतेसम्म बलोस् हैन। भोलिपल्ट जुन त्यो तपाईँको चाहिँ त्यो टपरीमा राखेको चामल गुरुदेवलाई अथवा गौ मातालाई खाना दिने। अनि घरमा अथवा काहीँ शिला छ भने शिलाको पूजा गर्ने। खेतमा बारीमा कतै नाग देवताको शिला छ या नाग देवता चाहिँ हाम्रा छन् भन्ने विश्वास छ भने नाग देवता अड्तलको रूपमा पनि बस्नुहुन्छ, ओह्रालमा पनि बस्नुहुन्छ, जमिनको बीच भागमा पनि बस्नुहुन्छ हैन, जल भएको ठाउँमा पनि बस्नुहुन्छ। सारा ठाउँमा नाग देवताको शिला हुन्छन्, नागको चाहिँ हरेक रूप हुन्छन्। त्यो नागको रूप र जुन नाग भएको ठाउँमा हजुरले गएर विधिपूर्वकले आफूले जानेको श्रद्धा विश्वासले पूजा गर्नुहोला। गाईको घिउ राख्नुहोला, घिउ पनि असम्भव भयो भने बाटेको धुपमा घिउ मिश्रण गरेर कपुरबत्ती राख्नुहोला। अनि एउटा प्लेट मुनि राखेर माथि धुपरोमा ओम नागदेवता सर्वे भ्यो नमः भन्ने नागपञ्चमीको दिन अब तपाईँले चाहिँ माछा मासु वञ्चित गर्ने, यो दिन जमिन नचलाउने, जमिन खन्ने काम नगर्ने, ट्र्याक्टर लगाउने काम नगर्ने, हलो जोत्ने काम नगर्ने, डाङ्ग्रा डुङ्नो गर्ने काम नगर्ने, घरमा सर्प कुनै पनि जनावर कुकुर भयो, तपाईँको गोरुहरू भए, जे जनावर आए पनि पिट्ने काम, लखेट्ने काम, हान्ने काम, मार्ने काम यसलाई निषेध गर्ने, प्याज नखाने, लसुन नखाने, मदिरापान माछा मासु पुरै वञ्चित गर्ने। यो दिन एक छाक खाने, एक छाक नखाने, सूर्य भएसम्म रोटी दुध फलफुल खाने। सूर्य अस्ताइसकेपछि पनि जुन नाग देवताको नाममा बालेको बत्ती छ त्यो नाग देवताको नाममा बालेको बत्तीमा फेरि तपाईँले चाहिँ तेल थपिदिने, धुप बालिदिने, घन्टी बजाइदिने, नाग देवता मैले गरेको काम सफलता प्राप्त होस् भनेर आफूले जानेका कुराहरू गर्ने, भजन कीर्तन घरमा लगाइदिने, नाग देवताका मन्त्रहरू लगाइदिने, चण्डी पाठहरू लगाइदिने, भागवत पाठहरू लगाइदिने। र 13 गतेको दिन घरमा आएका साधु सन्त महन्त दिन दुखी गरिबीलाई पनि केही खाना दिने। यो दिन आफू दिउँसो नसुत्ने, आनन्द बस्ने, घरमा तपाईँको चाहिँ रमाइलो गर्ने, कतै नागको पूजा भएको छ, रमाइलो छ, भजन कीर्तन भएको छ भने त्यहाँ जाने। काठमाडौँ भक्तपुरमा हुनुहुन्छ भने त जय होस टेलिभिजनको कार्यालयमा बृहत कार्यक्रम छ, 12 र 13, 12 घन्टासम्म चाँदीको दियोमा अखण्ड बत्ती बल्नेछ। विधिगत हिसाबले पूजा गरेर रुद्रमतीमा बगाइन्छ। हजुर आउनुहोला, बगेको नम्बरमा कल गर्नुहोला। यदि तपाईँ टाढा हुनुहुन्छ भने घरमा शान्त रहने, यो दिन दिउँसो नसुत्ने, धेरै रिस नगर्ने, क्रोध नगर्ने, आनन्द शान्त रहने, भगवान्प्रति यो मनलाई समर्पित गर्ने, आनन्दले बस्ने, भगवानको गुणगान, भगवान्प्रति नागप्रति यो मनलाई समर्पित गर्ने भन्ने नागदेवता मेरा काल सर्पयोग, लागु लगन दिन दशा ग्रह सपनामा छल्न आउने, बरबाउने, सर्प देख्ने, बेर्न आउने, टोक्न आउने, ठोङ्न आउने, यी सारा कुरा शुभ बिहेमा रोगका बाधावट यी सारा कुरा दूर हुन्छ। नागदेवताको नाममा 13 गते पूजा गर्ने, 13 गते बालेको बत्ती 14 गतेसम्म बलोस्, भगवान नागप्रति यो मन समर्पित गर्ने। अन्य भिडियो पनि लिएर आउँला। सुनिदिनु भयो, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। जय होस टेलिभिजन, तपाईँको साथमा म हरि बोहरा, क्यामेराम्यानमा ज्योति बोहरा। यस कार्यक्रमबाट बिदा हुन्छौँ। रक्षा गर सर्वेभ्यो नागदेवता।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब